त्यसरी सबैजना तपाईँको यो लघुवित्त बैंक सहकारी पीडितहरू तपाईँहरू होइन डरले कामेर नबस्नु क्या। अब हामीले यत्रो तपाईँहरूलाई बारम्बार 2 वर्ष अगाडिदेखि भनिरहेको छ मिडियामा, हामी तपाईँहरूलाई जो जस्तो सकिन्छ सजीकरण गरौँ, हाम्रोबाट तपाईँहरूलाई हामीले जे सेवा गर्नु सकिन्छ, जति मद्दत गर्नु सक्छ हामी गर्छौँ क्या। नेपालमा डेफिनेटली छ।
यति धेरै आवश्यक रहेछ राज संस्थाको, हिजोको दिनमा चाहिँ किन फाल्नुभयो त तपाईँहरूले नै?
देशप्रतिको त्यति नेतालाई पनि त्यति नेतालाई भन्दा ज्यादा बढी माया चाहिँ उहाँहरूलाई रहेछ क्या। उहाँलाई जस्तो उहाँले उहाँसँग मैले यसो त्यो हिँड्दाखेरि यसो एनालाइजहरू गरिन्छ नि त, त्यो गर्दाखेरि मैले उहाँलाई त्यो पाएँ क्या।
हजुर, पारसको लागि तपाईँ रातारात जङ्गल छोड्न तयार, ए घर छोड्न तयार?
म युवराज सरकारको लागि, युवराज सरकारको लागि, युवराज सरकारको परिवारको लागि, राजपरिवारको लागि अहिले पनि म इभन जबसम्म म मर्दिनँ तबसम्म म उहाँहरूको सेवा गर्नलाई, उहाँहरूको सेवाको लागि म उहाँहरूले मलाई निमन्त्रणा गर्ने ठाउँमा म जहाँसुकै नेपालको जुनै पनि ठाउँमा गएर पनि आउँछु पनि, आएको पनि छु, विगतको दिनहरूमा गएर आएको पनि हो।
हजुर।
म कुनै राजनीतिबाट राजनीति 18-19 वर्ष कुनै राजनीतिक दलको म झोले भएर एउटा पार्टीको कार्यकर्ता भएर हिँडेको युवा हो। तपाईँको मान्छे त चौरासीमा त डेफिनेटली नेपाली राजनीति त सकिन्छ कि राजसंस्था आउँछ कि तपाईँको स्वतन्त्रबाट कोही व्यक्तिले देश चलाउँछ, नेतृत्व गर्छ।
हजुर, नेतृत्व गर्छ।
उहाँलाई किन पीडितमा पार्नुभयो, एउटा मान्छेलाई किन एउटा आत्महत्या जस्तो एउटा मेन्टली टर्चर दिनुभयो, यो खालको तपाईँले गर्नु हुँदैन, यसको एउटा कन्क्लुजन निकाल्नुपर्छ भनेर चाहिँ हामी लागि परेर यसरी हिँडेको हो। त्यो मान्छेलाई हामीले अहिलेसम्म त्यस्तो अराजक तरिकाले तोडफोड भन्नेको कुराहरू, हातपात भन्ने कुराहरू हामीले गरेको छैन। हामी गर्दाखेरि एउटा शान्तिपूर्ण, हाम्रो आन्दोलन पनि शान्तिपूर्ण हो, हाम्रो अभियान पनि शान्तिपूर्ण हो क्या।
दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। आज पनि तपाईँ र मसँग कुराकानी गर्नका लागि एक युवा व्यक्तित्व, बेग्लै जोस जाँगर भएका र उहाँको कुरा गर्नुपर्दा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका भर्खरै मात्र मङ्सिरमा भएको कार्यविभाजनको गठन अन्तर्गतका केन्द्रीय सदस्य र साथै उहाँलाई थप चिनाउने हो भने उहाँ लामो समय राप्रपामा काम गर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका झापा जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। नमस्कार, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
नमस्कार। अहिले तपाईँको अस्ति राष्ट्रिय भेला गराइयो, राष्ट्रिय भेला गराएर अहिले तपाईँको यस्तै अब हामी अभियानमा अहिले के गर्नु, ब्याङ्क पीडित, सहकारी पीडित, लघुवित्त पीडित यस्तैको समस्या समाधान गर्दै दिनमा 3-4वटा 5वटा 10वटा कहिले भ्याइन भएछ, कुदी कुदाइछ अहिले यस्तै छ।
हजुर हजुर। कस्ता मुद्दाहरू आउँछन् तपाईँहरूसँग? विशेष गरी ब्याङ्क, सहकारी, लघुवित्तमा चाहिँ कस्ता मुद्दाहरू हेर्दै हुनुहुन्छ?
अहिले तपाईँको एकदम यो भुइँ मान्छे जो एकदम गरिब निमुखा मान्छे जो लघुवित्त फाइनेन्स डेभलपमेन्ट सहकारी ब्याङ्कदेखि पीडित भएर हत्तु भएका एउटा तपाईँको एउटा जिरो लेभलमा आइसकेको जो चाहिँ एउटा एकदम ब्याङ्कको सहकारी यो तपाईँको लघुवित्तले ह्यारेसमेन्ट गरेर उहाँहरूलाई डिप्रेसनमा शिकार बनाएर अत्याचार भएर उहाँले एउटा त्यो आत्महत्या गर्नु नसकेर एउटा हार गुहार गरेर रुएर तपाईँको हामीसँग हाम्रो अफिसमा आइपुग्नुहुन्छ क्या।
हजुर हजुर।
उहाँहरू हामीलाई तपाईँको कल गर्नुहुन्छ, कसै हाम्रो अफिसमा हुनुहुन्छ उहाँ गुनासो लिएर।
तपाईँहरूको अफिस चाहिँ कहाँ छ?
हाम्रो यहाँनिर मङ्गलदीप मार्केटको चौथो तलामा छ, कागतिनी होटलदेखि माथि 4th फ्लोरमा हाम्रो अफिस छ, नगर अफिस। त्यहाँ हामी सबैजना त्यहीँ हुन्छौँ प्रायः होइन, चिया खाँदै बस्छौँ। त्यहाँनिर यस्तो गुनासोहरू लिएर आउनुहुन्छ क्या। अनि त्यही गुनासोको विषयमा लिएर हामी तपाईँको उहाँहरूलाई कसरी समाधान गर्ने, कसरी छलफल गर्ने, कसरी एउटा उहाँहरूलाई एउटा त्यो भन्नाले एउटा त्यो समस्यादेखि कसरी सर्ट आउट गर्ने भन्ने त्योतिर हामी एउटा शान्तिपूर्ण तरिकाले, त्यो अराजक तरिकाले होइन।
हजुर।
यहाँ के के भन्ने सुन्नेमा पनि आयो भन्दा एउटा प्रशासनले हामीलाई एउटा अराजकको एउटा तपाईँहरूलाई एउटा नाम दिएको छ भनेर अस्ति भन्नुभयो क्या। हामी जी प्रकार गएको थियौँ यस्तो भेटघाटको रूपमा
तपाईँहरू शान्तिपूर्ण त भन्नुहुन्छ अनि ब्याङ्कमा गएर चाहिँ पुरै ठोक्नुहुन्छ नि त फेरि।
होइन, हामीले त्यस्तो ठोकेको छैन। अहिले हामीसँग त्यो यस्तो ठोक्ने भन्नाले पनि त हामीले त्यो एउटा पीडितको एउटा मुद्दा, एउटा एजेन्डा उठाएर उहाँलाई किन यसो गरेको, किन यसो गरेको, के गरेर त्यस्तो उहाँलाई तपाईँले यसो गर्नुभयो, उहाँलाई किन पीडितमा पार्नुभयो, एउटा मान्छेलाई किन एउटा आत्महत्या जस्तो एउटा मेन्टली टर्चर दिनुभयो, यो खालको तपाईँले गर्नु हुँदैन, यसको एउटा कन्क्लुजन निकाल्नुपर्छ भनेर चाहिँ हामी लागि परेर यसरी हिँडेको हो। त्यो मान्छेलाई हामीले अहिलेसम्म त्यस्तो अराजक तरिकाले तोडफोड भन्नेको कुराहरू, हातपात भन्ने कुराहरू हामीले गरेको छैन। हामी गर्दाखेरि एउटा शान्तिपूर्ण, हाम्रो आन्दोलन पनि शान्तिपूर्ण हो, हाम्रो अभियान पनि शान्तिपूर्ण हो क्या।
के छ त तपाईँहरू अब तपाईँहरूकोमा आउँछन् समस्याहरू, पीडितहरू आउँछन् अनि उनीहरूको समस्या तपाईँहरूले समाधान गर्न त धाइरहनु भएको छ, न्याय पाउनु भएको छ कि भएको छैन त्यो पीडितहरूले चाहिँ तपाईँहरूबाट?
हजुर, न्याय त यस्तो हामीले तपाईँको हामी कुनै एउटा न्यायाधीश पनि होइन, उच्च अदालत पनि होइन। हामीले गर्ने भनेको तपाईँको संस्था जुन ब्याङ्क हुन्छ नि, ब्याङ्क पनि तपाईँको विन हुनु पऱ्यो, ऋणी पीडित पनि विन हुनु पऱ्यो।
हजुर।
हामी अभियान भनेको तपाईँको एउटा ब्रिज जस्तो मात्रै हो, एउटा दुईजना, एउटा पीडितलाई एउटा ब्याङ्कलाई संस्थालाई एउटा जोड्ने कम्युनिकेसन गराउने एउटा ब्रिज जस्तो मात्रै हो क्या हामी अभियान।
हजुर। हजुर।
हामी दुईतर्फ नै, दुईतर्फी नै पीडितलाई पनि संस्थालाई पनि कसरी जित हुन्छ, कसरी समाधान हुन्छ, त्यो तरिकाले समाधान गर्ने हो क्या। पीडितको कुरा सुनेर संस्थालाई मात्रै तपाईँको प्रेसर गरेर संस्थालाई मात्रै दबाउने होइन, संस्थाको कुरा सुनेर पीडितलाई दबाउने होइन।
हजुर।
पीडित त झन् पीडित भइहाल्यो, उहाँहरूको त एउटा के अरे अप्सनलेस, उहाँहरू त एकदम बिचरा अप्सनै उहाँहरूसँग त केही छैन।
हजुर।
ऋण खाएको छ तपाईँको 8% ले तपाईँको ब्याज 17 र 18% पुऱ्याइरहेछ अहिले। तपाईँको 7-8% त ब्याज तिर्नु सकेको मान्छेले 17-18% कहाँ तिर्छ? तपाईँको सरकार मौन छ, स्थानीय सरकार मौन छ।
तर ऋण के एउटा कुरा के छ भने ऋण खाएपछि चाहिँ तिर्नुपर्छ, खाए पछाडि उ गर्नुपर्छ भन्ने छ नि त।
पर्छ सर, डेफिनेटली यो तपाईँको ऋण होइन, यो एकदम तपाईँको भ्रम हो।
तपाईँहरूको अभियानले चाहिँ तिर्नै पर्दैन भन्ने कुरा आउँछ।
म तपाईँको यो टेलिभिजनमा सबलाई के जानकारी गराउँछु भने तपाईँको ऋण खाएपछि सबले तिर्नुपर्छ, चाहे त्यो हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईं होस्, चाहे त्यो उमेश लामा होस्, चाहे त्यो हाम्रो के अरे जुनै पनि हाम्रो अभियानको कुनै सदस्य होस्, एउटा उच्च लेभलको उच्च माथि पोस्टको मान्छे होस्, जसले पनि तिर्नुपर्छ।
हजुर। हजुर।
तपाईँको राजाले पनि तिर्नुपर्छ इभन, किनभने ऋण तिर्नुपर्छ। तर हाम्रो अभियानले के भनेको भने एउटा तपाईँको सरल ब्याज जुन एउटा सिङ्गल डिजिट भन्ने कुरा छ 6% 7%मा, त्यो पर्सेन्टमा सरकारले ब्याज झार्नु पर्यो।
हजुर। हजुर।
ऋणीलाई तपाईँको पहिला 10 वर्षको एउटा टाइम दिएको थियो भने त्यो टाइमलाई एक्सटेन्ड गरेर तपाईँको 15-20 वर्षको टाइम दिनु पर्यो।
हजुर।
त्यसो गर्दा तपाईँको किस्ता एउटा घट्यो नि त, टाइम बढाएपछि तपाईँको किस्ता त अटोमेटिकली घट्यो हो।
हजुर।
त्यो चाहिँ गरिदिनु पर्यो सरकारले भन्ने कुरा हो क्या। ऋण खाएपछि नतिर्नु पर्ने होइन, तिर्नुपर्छ जसको पनि, मैले पनि तिर्नुपर्छ। तपाईँको धेरैले तपाईँको ऋण नखाने मान्छे को छ तपाईँको? यो 92-94% अहिले तपाईँको ऋण खाने मान्छेहरू छ।
यसो भन्दै गर्दा तपाईँले पनि ऋण खानुभएको छ।
खाएको छु मैले पनि, ऋण नखाने मान्छे को छ?
धेरैले फेरि के भन्छन् भने तपाईँले भिडियो हेर्दा पनि अब पछिले के भन्छन् भने अब दुर्गा प्रसाईको अभियानमा चाहिँ अब सबै ऋण खाने मान्छे छन्, त्यही ऋण मिना गर्नुपर्छ भनेर सबै आएको जोडिएको पनि भन्ला नि त।
होइन भन्छ त्यो सबैले तपाईँको, किनभने यो अभियानले नै तपाईँको एउटा ब्याङ्क र सहकारी लघु वित्तको एजेन्डा मुद्दा उठाएको हुनाले तपाईँको धेरै प्रायः मान्छेले तपाईँ उठाउँछ।
यसलाई कसरी बुझ्नु भएको छ? हजुर।
मैले ऋण खाएको तर त्यति खालको त्यो ठुलो ऋण पनि होइन, त्यो तपाईँको त्यतिको ऋण म तपाईँको के अरे मैले अहिलेसम्म एउटा मैले तिर्न सक्ने खालको त्यो ऋण हो क्या। तपाईँको त्यो ठुलो ठुलो ऋण त्यो ठुलो खालको यो पनि होइन। तर मैले यो अभियानमा मेरो ऋण छ, मेरो यो छ भनेर म आएको पनि होइन। मलाई दुर्गा प्रसाईं जुन हाम्रो केन्द्रीय संयोजक हुनुहुन्छ, उहाँको जुन सिद्धान्त मुद्दा एजेन्डा जुन अभियानको छ नि, एउटा भुइँ मान्छे, एउटा कसैको गरिब दुखी मान्छे निमुखाको लागि जो चाहिँ लघु वित्त ब्याङ्कदेखि सहकारीबाट फाइनेन्स डेभलपमेन्ट इन्सुरेन्सबाट हत्तु भएर तपाईँको एउटा डिप्रेसनको शिकार भएर आएको मान्छेको लागि आवाज उठाउने, बुलन्द आवाज उठाउने एउटा मात्रै जङ्गबहादुर राणा जस्तो जुन हाम्रो केन्द्रीय संयोजक हुनुहुन्छ, उहाँले यो मुद्दा एजेन्डा उठाएको हुनाले उहाँको पछि लाएर हिँडेको, उहाँलाई हेरेर आफू नै आएको होइन यो अभियानमा।
हजुर। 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 हजुर।
म उहाँको मुद्दा एजेन्डा हेरेर मन परेर मलाई पनि एउटा मनमा छुएँ क्या सर। जस्तो कि तपाईँको म कुनै राजनीतिबाट राजनीति 18-19 वर्ष कुनै राजनीतिक दलको म झोले भएर एउटा पार्टीको कार्यकर्ता भएर हिँडेको युवा हो यो पनि।
अब अहिले आएर तपाईँ झोले भन्न सक्नुहुन्छ आफूलाई, त्यत्रो 19 वर्ष लाग्नुभयो।
होइन हो डेफिनेटली तपाईँको कुनै पार्टीमा कुनै राजनीतिक दलमा म पनि हिजोको दिनमा एउटा आबद्ध भएर पार्टीको झोला बोकेर हिँडेको केटा हो तपाईँको 18-19 वर्ष।
हजुर। तपाईँ विशेष राप्रपा नै होइन त?
राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेमा।
के कारणले छोड्नुभयो नि? अब राप्रपामा बस्नुभयो, त्यत्रो वर्ष लड्नुभयो, हिँड्नुभयो, के चित्त बुझेन र छोड्नुभयो कि दिएन तपाईँले भने जस्तो?
हजुर तपाईँको यस्तो हुन्छ पार्टीमा भनेको तपाईँको खालि तपाईँको गुटबन्दी भाइचारा होइन, आफ्नो मान्छे तपाईँको नजिकको आसेपासे त्यो झोले झ्याम्टे जसले तपाईँको म्यानुपुलेटिङ गर्छ, प्लिजिङ गर्छ नि, तपाईँ यस्तो मान्छेहरूलाई तपाईँको प्राथमिकता दिने अगाडि त्यस्तो मान्छेलाई छिटो ठाउँमा पुऱ्याउने सपोर्ट गर्ने गर्नु क्या नेताहरूले।
हजुर। हजुर।
जस्तो तपाईँको यो जति पनि पार्टीको नेताहरू छन् तिनीहरूले 18-19 वर्ष तपाईँको एउटा सिङ्गल भेडो जस्तो भएर हिँड्यो, रात कुनै पनि पार्टीमा दायाँ बायाँ नलागिकन कठोर भएर तपाईँको राज संस्था हिन्दू राज्यको मुद्दा एजेन्डा उठाएको हुनाले राज संस्थाको डाइहार्ड फ्यान हो म।
हजुर। हजुर।
आज पनि तपाईँको राज संस्था नेपालमा आउँछ भनेर भूमिगत हुनुपर्छ भने म तपाईँको पहिलो व्यक्ति झापाबाट म मेरो परिवार र मेरो नानी छोडेर म जङ्गल छिर्न तयार छु।
हजुर।
यतिको म कटिबद्धता तपाईँको यो मिडियाबाट दिन चाहन्छु।
त्यति धेरै सद्भाव छ राज संस्थाप्रति।
त्यति फ्यान हो, डाई हार्ड फ्यान हो। कोही तपाईँको सलमान खानको फ्यान हुन्छ, कोही राज हमालको फ्यान, कोही तपाईँको के अरे एलिजाबेथको फ्यान होला।
हजुर।
म चाहिँ तपाईँको राज संस्थाको बिग फ्यान हो।
हजुर।
राज संस्थामा पनि तपाईँको आफ्नो धार छ।
हजुर।
म पारस सरकारको, युवराज सरकारको एकदम बिग फ्यान हो। म युवराज सरकारको लागि अहिले पनि तपाईँको जङ्गल छिर्न तयार छु भने त फ्यामिली छोडेर अहिले पनि
है सुनिन्छ तपाईँहरू एकदमै निकट हुनुहुन्छ अरे। पारसको लागि तपाईँ रातारात जङ्गल छोड्न तयार, ए घर छोड्न तयार।
म युवराज सरकारको लागि, युवराज सरकारको लागि, युवराज सरकारको परिवारको लागि, राज परिवारको लागि अहिले पनि म इभन जबसम्म म मर्दिनँ तबसम्म म उहाँहरूको सेवा गर्नलाई, उहाँहरूको सेवाको लागि म उहाँहरूले मलाई निमन्त्रणा गर्ने ठाउँमा म जहाँसुकै नेपालको जुनै पनि ठाउँमा गएर पनि आउँछु पनि, आएको पनि छु, विगतको दिनहरूमा गरेर आएको पनि हो।
हजुर।
अहिले पनि म उहाँहरूको सेवा गर्नलाई एक नम्बर प्रदेशमा पूर्वाञ्चल भन्छौँ हामी प्रदेश भन्दैनौँ, पूर्वाञ्चलमा उहाँहरूको जहाँ जे सवारी हुन्छ अथवा के कार्यक्रम हुन्छ, मन्दिरमा भ्रमण पूजा पाठ पूजा हुन्छ नि, त्यहाँ म पुग्छु।
हजुर। हजुर। हजुर।
उहाँहरूले यदि मलाई खबर आएको खण्डमा चिनजान भन्नाले पनि तपाईँको म उहाँहरूको सङ्गठनबाट प्रतिनिधित्व गरेर तपाईँको म आज 4-5 वर्ष तपाईँको सङ्गठनको प्रतिनिधित्व गरेर 1 नम्बर प्रदेश मैले युवाको म एउटा संयोजक भएर हिँडेको।
भनेपछि तपाईँहरू एकअर्काबिच राम्रो चिनजान छ। हजुर। हजुर।
म त्यही संस्थाबाट जोडेर म युवराज सरकारको दर्शन भेटको लागि सरकारसँग पोखरा पुगेर उहाँको दर्शन भेट पनि गरेर आएँ।
हजुर।
पछि उहाँको सचिवले चाहिँ मलाई चाहिँ अब उहाँको जो सचिव हुनुहुन्थ्यो उहाँले मलाई लाइक गरिबक्सिनु भएर उहाँले मलाई हजुर आउनुहुन्छ भने आउनुहोस्, हजुरलाई ठाउँ छ, एउटा प्लेटफर्म छ, सरकारसँग आउनुहोस् भनेर भनेको हुनाले म फेरि उहाँबाट म जस्तो मेरो घर आएको त्यसको तपाईँको 2 घन्टा मैले मेरो कपडा पनि चेन्ज गरेको, म त्यही कपडामा गएको क्या पोखरा।
हजुर। ए हो, त्यति धेरै है तपाईँ शुभचिन्तक।
हजुर, म त्यही तपाईँको म के अरे युवा सरकारको एउटा सचिव जस्तो मान्छेले फोन गरेर तपाईँ आउनुहुन्छ भने आउनुहोस्, तपाईँलाई हामीले लाइक गरिबसेको छ, तपाईँ आउनुहुन्छ भने आउनुहोस्, तपाईँ एउटा सङ्गठनको प्रतिनिधित्व पनि गरेर आउनु भएको रहेछ, तपाईँ यदि आउनु चाहनुहुन्छ भने आउनुहोस्, तपाईँलाई हामी ठाउँ दिन्छौँ, प्लेटफर्म दिन्छौँ, आउनुहोस् भन्दाखेरि म यहाँबाट तपाईँको रातारात पोखरा हिँडेको।
हजुर।
तपाईँको पोखरा गएर म बसेँ पनि 4 महिना 5 महिना उहाँको सेवा पनि गरेँ होइन।
लगभग कति वर्ष अगाडिको कुरा हो यो?
यो तपाईँको 4 वर्ष अगाडिको कुरा।
4 वर्ष अगाडिको।
म तपाईँको
राजसंस्थामा बस्नुभयो अनि त्यो पनि छाडेर दुर्गा प्रसाईको अभियानमा आउनुभयो।
म त्यतिखेर तपाईँको युवा सरकारको 4 महिना सेवा गरेर म पछि घर आएँ।
हजुर। सेवा मतलब के बडीगार्ड तरिकाले नै हिँड्नुहुन्थ्यो उहाँको युवराज सरकारको?
म बडीगार्डै जस्तो तपाईँको बडीगार्ड जस्तो तपाईँको पिएस
हजुर। हेर्दा पनि टक्क बडीगार्ड जस्तो देखिन्छ तपाईँलाई, ज्यान स्यान।
बडी उहाँको यसो अब उहाँलाई यसो सेवा गरेर, सेवा भन्छ नि, अब दरबारी भाषामा सेवा पनि भन्छ, अब यसो पिएस जस्तो त्यसरी हिँड्यो पनि सरकारसँग 4 महिना होइन, 4 महिना हिँड्यो पनि मलाई गर्व फिल भयो क्या त्यतिखेर त।
हजुर। एउटा कुरा नि त म तपाईँलाई बिचमा रोकेँ, अब धेरैलाई क्या राज संस्था छ, राजा होइन अब हुनुहुन्छ भनिन्छ, पारा सरकार हुनुहुन्छ भन्छन् होइन, तर धेरै उहाँहरू त त्यति धेरै मिडियामा पनि देखिँदैन, बाहिरी सामाजिक सञ्जालमा पनि देखिँदैन।
हजुर हजुर।
तपाईँ निकट भएको हुनाले चाहिँ यो भिडियो हेर्दा पनि धेरैले यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने एउटा जिज्ञासा पनि आउला, कस्तो रहेछ उहाँहरूको रहन सहन, हिन्डुल अनि सोचाइ भोगाइहरू चाहिँ के कस्तो रहेछ, थोरै केही छ सुनाइदिनुहोस् न, उहाँहरूको चाहिँ कस्तो स्वभावको हुनुहुन्छ?
होइन यस्तो क्या, यो सुन्नु न, तपाईँ निकट भन्नाले भरे मान्छेले अर्कै उयो बुझ्छ कि, निकट भन्नाले पनि म उहाँको एउटा के अरे सेवाको लागि गएको मान्छे, उहाँको तपाईँको एकदम उहाँहरू एकदम तपाईँको देशप्रेमी, जुन हामीले देखेको मान्छे, जुन नेपाली जनताले देखेको मान्छे, नेपाली जनताले जुन हेर्ने सरकारप्रतिको जुन हेराइ छ, त्यो सरकारलाई भन्ने उहाँहरूको उयो छ, त्यो एकदम म पनि पहिला त्यही सोच्थेँ क्या उहाँलाई, जुन उहाँको जुन त्यो हेर्थेँ म, उहाँको लुक्सहरू, तपाईँको उहाँको गेटअपदेखि लिएर हरेक कुराहरू होइन, उहाँको क्यारेक्टरहरूदेखि लिएर हेर्दाखेरि मलाई पनि उहाँको सोध्थेँ, तर उहाँ एकदम देशप्रेमी मान्छे, राष्ट्रिय गीतहरू सुन्ने उहाँ होइन, बिहान बिहानै एकदम तपाईँको लोयल खालको मान्छे होइन, तपाईँको देशप्रति एकदम माया भएको मान्छे क्या।
हजुर। सेवा गर्नुभयो 4-5 महिना त्यो। हजुर। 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 है।
देशप्रतिको त्यति नेतालाई पनि त्यति नेतालाई भन्दा ज्यादा बढी माया चाहिँ उहाँहरूलाई रहेछ क्या।
है।
उहाँलाई जस्तो उहाँले उहाँसँग मैले यसो त्यो हिँड्दाखेरि यसो एनालाइजहरू गरिन्छ नि त, त्यो गर्दाखेरि मैले उहाँलाई त्यो पाएँ क्या।
हजुर।
उहाँले एकदम उहाँ देशप्रति एकदम लोयल भएको मान्छे, एउटा राष्ट्रिय गानाहरू सुन्ने त्यो खालको उहाँको त्यो खालको एटिट्युडहरू, क्यारेक्टरहरू त्यो खालको क्या।
यस भेटियो,
एकदम देशप्रति उहाँलाई त्यो उयो छैन, कुनै पनि उयो छैन। अलिकति तपाईँको म फेरि गएर मलाई के अरे राजा हुन्छु, मेरो बाउ पछाडि चाहिँ मै हुनुपर्छ भन्ने उहाँलाई छैन क्या।
त्यो लोभ छैन।
उहाँ एकदम उहाँलाई एकदम त्यो लोभ लालच केही पनि छैन, उहाँ एकदम नर्मल खालको, उहाँहरूको त्यो हिँडाइ पनि बोलीचाली त्यो खालको क्या।
अब तपाईँहरूको अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि महाअभियानमा, तपाईँहरूको महाअभियानको मुख्य एजेन्डा भनेकै के छ भने राजसंस्था ल्याउनु पर्यो होइन, त्यो छ
हजुर हजुर। लास्ट त्यो पनि एउटा एजेन्डामा चौथोमा पर्छ।
चौथोमा पर्छ।
हजुर।
अनि अब राजा आउनु पर्यो भनेर तपाईँहरूको संयोजक दुर्गा प्रसाईज्यू चाहिँ राजालाई बारम्बार बोलाएको नआएको भने पनि सुन्छ त, अनि उहाँहरू चाहिँ किन आउन मान्नु भएको छैन कि यो चाहिँ किन? अब उहाँहरूलाई प्रेम त छ देशप्रति भने तपाईँहरूले ल्याउन नसक्नु भएको हो कि समन्वय गर्न नसक्नु भएको?
होइन त्यो त अब यस्तो हाम्रो केन्द्रीय अध्यक्षज्यू र उहाँहरूको दुईजना बिचको कुरा हो। अब त्यो त माथि, अब त्यो माथिको कुराहरू हामीलाई थाहा पनि हुँदैन, उहाँ किन नआएको यो गरेको भन्ने कुरा होइन।
हजुर।
र पनि मलाई पनि लाग्छ वास्तवमा अब उहाँहरू पनि एकचोटि चाहिँ आउनुपर्छ क्या। आएर तपाईँको जसरी हाम्रो केन्द्रीय अध्यक्षज्यू उत्रिनु भएको छ नि सडकमा, उहाँहरू पनि आएर उठेर केही नबोले पनि तपाईँको हातै यसरी हल्लाइदियो भने काफी छ क्या राजाले।
हजुर।
ज्ञानेन्द्र सरकारले, पारा सरकारले आएर यसरी हात त्यति उठाइदिन सक्यो क्या।
उहाँको हात हेर्न मात्र।
त्यति उठाइदिँदाखेरि तपाईँको 2 नम्बर प्रदेशको तपाईँको यो के अरे नेपाली जनताहरू अनि काठमाडौँको लोकल नेवारहरू, तपाईँको राजसत्ताप्रति जति पनि मान्छेलाई एउटा विश्वास भएको मान्छेहरू, जो चाहिँ राजसत्ताको एउटा तपाईँको मुद्दा एजेन्डा मन पराउने, राजा मन पराउने, राजसत्ता मन पराउने मान्छे, तपाईँको राष्ट्रवादी सङ्गठनहरू, राप्रपा जस्तो पार्टी जसले राजाको मुद्दा एजेन्डा उठाइरहेको छ, यस्तो पार्टीहरू अनि तपाईँको दुई चारजना हाम्रो अहिले जुन स्वतन्त्रहरू छ उनीहरू मिल्यो भने तपाईँको डेफिनेटली बङ्गलादेशमा डबल हुन्छ यहाँ आन्दोलन, यो तपाईँको के अरे व्यवस्था परिवर्तन।
हजुर। हजुर।
चाहँदा फेरि है। अब तर कोही चाहँदैन, अब कोही कोही कोहीभन्दा कम हुनु खोज्दैन।
एक्लै एक्लै हिँडेर त अनि
राप्रपा पार्टी म यो भन्छ, अब यता हाम्रो अभियान संयोजक उहाँ पनि झुक्नु चाहनुहुन्न। हो त्यसरी मात्रै यो मिसअन्डरस्ट्यान्डिङ भएर यो अहिलेसम्म तपाईँको दरबार भएको हो क्या, 2 वर्षसम्म पुग्यो अभियान यसरी दरबार भएको। नत्र भने तपाईँको एकजुट भएर सबैजना एउटा टेबलमा बसेर सल्लाह गरेर एजेन्डा मुद्दा एउटै हो, हामी सबैजना एउटै हो, हामीले चाहेको नै यो देशको परिवर्तन हो, राज संस्था ल्याउनुपर्छ। राजा बिनाको तपाईँको देश बाबुआमा बिनाको छोराछोरी जस्तो हो। एउटा घरमा तपाईँको बाबुआमा बिनाको छोराछोरी भनेको तपाईँको देशको राजा बिनाको तपाईँको जनता जस्तो हो भनेर सोचेर एकबद्ध भएर कसैले कुनै लालच नगरिकन कुर्सी भोलि गएर म यो खान्छु त्यो खान्छु, भोलि गएर म यो मन्त्री हुन्छु भन्ने खालको एउटा लोभ लालच नराखिकन एउटा हातमा हृदयमा हात राखेर तपाईँको आयो भने तपाईँको यो दम सम्भव छ क्या तपाईँको नेपालमा, डेफिनेटली छ।
यति धेरै आवश्यक रहेछ राज संस्थाको। हिजोको दिनमा चाहिँ किन फाल्नुभयो त तपाईँहरूले नै?
होइन यस्तो हो त फाल्नु भन्नाले पनि तपाईँको त्यो कुनै तपाईँको राजनीतिक दलहरूको डिजाइनमा तपाईँको यिनीहरूले तपाईँको 62-63को आन्दोलन गरौँ होइन, तपाईँको ज्ञानेन्द्र सरकार पनि तपाईँको एकदम लोयल भएको कारणले गर्दा उहाँले पनि तपाईँको हाँसी हाँसी छोडिदिनु भयो क्या।
चाहिँदैन भन्नुभयो, आन्दोलन गर्नुभयो। हजुर हजुर
त्यो पनि अचम्म, यो पनि हेरेर बुझ्नुपर्ने हो। एउटा देशको राजा जसको चेन अफ कमान्ड उहाँको हातमा थियो, मिलिट्रीदेखि लिएर एपिएफदेखि लिएर नेपाल पुलिस सबै उहाँको कमान्डमा थियो। उहाँले चाहेको भए तपाईँको रगतको खोलो बोकाएर भए पनि राष्ट्र छोड्दिनँ भन्नु सक्नुहुन्थ्यो क्या चाहेको भए।
हजुर।
तर उहाँ तपाईँको उहाँले हाँसी हाँसी जनताको शिरपेच, जनताको यो के अरे उहाँको मेरुदण्ड, म जनतालाई राजदण्ड जनतालाई नै फर्काउँछु, बरु एउटा म्युजियममै राखिदिन्छु भनेर हाँसी हाँसी छोड्नुभयो।
त्यो चाहनु भएन उहाँले।
तपाईँलाई म एउटा कुरा भन्छु, एक्जाम्पल उदाहरण हेर्नु, एउटा जाब एउटा कुनै पनि राजनीतिक दलको पार्टीको एउटा वार्ड अध्यक्षको टिकटको लागि त मान्छे यहाँ मारामार गर्छ हाम्रो ठाउँमा।
भन्नुहोस्।
देशको राजा भनेको गार्जेन, राष्ट्रपतिभन्दा माथिको लेभलको मान्छे, तपाईँको राजा राष्ट्रताको कुर्सी थियो, विरासत छोड्थ्यो होला त?
हजुर।
इमेजिन गरौँ न, त्यो हेरेर पनि, त्यति हेरेर पनि क्लियर हुन्छ क्या सबैजना, जसले भिडियो हेर्नुहुन्छ त्यति हेरेर क्लियर हुनुहोस्।
पक्कै पनि। हजुर।
तपाईँको एउटा वार्ड अध्यक्ष के, वार्ड अध्यक्ष पनि दूरको बात भयो, वार्ड सदस्यको पदको लागि त यहाँ दाजुभाइ भन्दैन, हानाताप हुन्छ तपाईँको। अब 84को चुनाव हेर्नु त त्यस्तो हुन्छ भने एउटा देशको राजा, एउटा गार्जेन, राष्ट्र त्यत्रो विरासत सम्हालेको 300-400 वर्षदेखि पृथ्वीनारायण शाहको पालादेखि, अनि उहाँले हाँसी हाँसी छोडिदियो भनेपछि त उहाँ त एउटा विष्णु भगवान्को अवतार भन्छु म त।
हजुर। हजुर।
उहाँ जस्तो राजा भेटिन्छ? अब उहाँको ठाउँमा अरू राजा हो तपाईँको नेपाल छोडेर कहीँ गरेर सेटल हुनुहुन्थ्यो, थाइल्यान्ड साइल्यान्ड सिङ्गापुर।
हजुर। तर उहाँले आजसम्म देश छाड्नु भएको छैन, इतिहास रच्नु भएको छ।
तर उहाँले यसमा देश छाड्नु भएको छैन, अहिले पनि स्टिल निर्मल निवासमा बसिरहनु भएको छ।
जानुभएको छ तपाईँ घर?
हजुर होइन, म गएको छैन निर्मल निवास गएको छैन, बुढा नीलकण्ठ चाहिँ गएको छु। बुढा नीलकण्ठमा पारासँग बस्नुहुन्छ,
पारसको घर चाहिँ जानुभएको छ।
उहाँकोमा चाहिँ गएको छु, निर्मल निवासमा गएको छु।
के छ आज भोलि कहिलेकाहीँ यसो हेलो हाई बोलचाल हुन्छ हुँदैन, तपाईँ यता अभियानमा हुनुहुन्छ भन्ने कुराहरू?
अहिले अभियानमा बिजी भएर पनि तपाईँको काठमाडौँ गइराखिन्छ।
हजुर।
काठमाडौँ जाँदाखेरि सरकारलाई जहिले सम्झिरहेको हुन्छु।
हजुर।
अस्ति पनि भेट्नु खोजेको थिएँ, तर अब त्यस्तै बाध्यता भएर त्यो पहिरो सहिरो के गरेर गाडी मिस हुन्छ, भरे गएर उतै अड्किन्छ भनेर चाहिँ सरकारसँग पनि टाइम थिएन।
हजुर।
उहाँ उठेर फ्रेस हुँदाखेरि हाम्रो गाडीको टाइम गइसक्थ्यो, त्यही भएर साथीहरूले अलिक हतार गरेर चाहिँ तपाईँको मिस भयो क्या। तपाईँको अब फेरि यो काठमाडौँ जाँदाखेरि अब योपालि चाहिँ सियर सरकारसँग भेटेर एउटा फोटो सेसन गरेर।
भेट्न मन छ। मलाई नि एउटा कुरा बुझ्न मन लागेको, तपाईँ एउटा युवा मान्छे, युवा जोस, केही गरौँ देशमा केही गरौँ भन्ने व्यक्ति र धेरै अनुभव छ तपाईँ, लामो समय 18-19 वर्ष लगभग मेरो यो उमेर त तपाईँले त्यो राप्रपामा बिताउनु भयो।
हजुर हजुर।
त्यो अनुभव र अहिले अभियानमा हिँडिराख्दाको अनुभवले गर्दाखेरि र तपाईँको आफ्नो व्यक्तिगत धारणा गर्दा के छ, राज संस्था आउला, सम्भव छ यो देशमा फेरि
त्यो त यस्तो हो, म त अब त्यो इमेजिन गरेर त्यो भन्न सक्दिनँ कि त्यो विभिन्न युट्युबमा त्यो के अरे यो हाम्रो के अरे धर्मगुरुहरू को कोले अब यो राष्ट्रताको बारेमा यो भन्छ, त्यो सविता माताहरू भन्ने को को माताहरूले भन्नुहुन्छ, अब त्यो भन्नु सकिँदैन।
तपाईँको विचारमा? हजुर।
तर इम्पोसिबल केही पनि छैन क्या, नथिङ is impossible. हेर्नु, किनभने असम्भव केही पनि छैन। यो तपाईँको राजनीति पोलिटिक्स भन्ने कुराहरू तपाईँको आज यो छ भोलि छ। अब केपी ओली शेरबहादुर देउवा हिजोको दिनमा एक थियो, अहिले तपाईँको सरकार ढल्ने अवस्था आइसक्यो।
नेपाली राजनीति त 84मा सकिँदैछ भन्दैछन् नि त, धेरैले त आलोचना गरिरहेछन्।
तपाईँको मान्छे त 84मा त डेफिनेटली नेपाली राजनीति त सकिन्छ सकिन्छ, कि राजसंस्था आउँछ कि तपाईँको स्वतन्त्रबाट कोही व्यक्तिले देश चलाउँछ, नेतृत्व गर्छ।
हजुर। नेतृत्व गर्छ, यतिमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
यति त फिक्स हो तपाईँ कि त होइन, यो त देखिन्छ त मान्छे वाक्कतिको भइसक्यो यार।
के आधारमा बोल्दै हुनुहुन्छ यो कुराहरू?
कति तपाईँ कति कति भोट हान्नु, तपाईँको 37-38 वर्ष भइसक्यो हामीले नै औँलाले भोट हानेको, कति हान्नु भोट यिनीहरूलाई, खोइ के विकास गर्यो?
राप्रपा छाडेदेखि कसलाई भोट हाल्दै हुनुहुन्छ? यहाँ मिडियामा हुनुहुन्छ, नडराई भनिदिनुहोस्,
त्यही त राप्रपा यसो मिडियामा हेर्नु म कोहीसँग पनि डराउँदिनँ, तपाईँको बाघै हार्नु चाहिँ फाल्टो कुरा न त अनि कोहीसँग डराइँदैन।
कसलाई भोट हाल्दै हुनुहुन्छ आजभोलि? हजुर, लु भनिदिनुहोस् त कसलाई भोट हाल्दै हुनुहुन्छ तपाईँ? अहिले भोटको कुरा गर्दै गर्नुभयो, हाल्दैछु भन्नुभयो।
म अहिले पनि तपाईँको यस्तो हो, अब के अरे भोट हाल्नु त एउटा हान्नै पर्छ होइन। हेरेर कसले चाहिँ अब गाउँठाउँमा कसले काम गरेछ, कसले विकास गरेछ हाम्रो वार्डमा होइन, उहाँहरूलाई हेरेर हान्ने हो क्या।
हजुर।
स्वतन्त्र पनि अब कतिजनाहरू उठेको हुन्छ होइन, काम गरेर उठेर मात्रै ठुलो कुरा होइन नि त। उठ्नु त म पनि उठ्छु नि लु, सभासदमा उठौँला अरे लु, साउनपातीबाट उठेर मात्रै भयो त, जित्नु परेन, 4-5 भोट लिएर मात्रै भयो हो।
हजुर।
त्यही अनुसारले सही व्यक्ति जसले भोलिको दिन काम गर्नु सक्ने, जनताको हक हितको लागि बोल्ने, गरिब दुखी भुइँ मान्छेलाई साह्रो गाह्रो पर्दा सहयोग गर्ने, एउटा मन फराकिलो भएको मान्छे जो समाजमा भिजिएको होस्, जसले दुःख सुख बुझ्ने होस्, त्यस्तो मान्छेलाई भोट हान्ने हो। भोट खेर नगोस् क्या तपाईँहरूले। भोट हान्नु भनेको not a joke. मान्छेले सिम्पल तरिकाले लिइरहेछ, चिकन दारू खाएर त्यो तपाईँको एउटा भोट त्यो ब्याङ्क जस्तो भोट बेचिरहेछ क्या, मान्छेलाई धेरै फरक छ। अब 84मा हामी यो लेसन स्टार्ट गर्छौँ तपाईँको 84मा नि हामी मिडिया मार्फत हुन्छ कि फिल्डमा गएर हुन्छ, दमकको 10वटा वार्डमा गएर हामी यो खालको एउटा अभियान, एउटा प्रोग्राम चलाउँछौँ हामी क्या।
हजुर। हजुर।
तपाईँको चिकन दारू खाएर त्यो भोट हानेर जिताएर माथि के अरे एसेम्ब्लीमा पुऱ्याएर खोइ के गरौँ, जुनै गोरु आए पनि कान चिरेको, जुनै गोरु आए पनि कान चिरेको, खालि उनीहरूको आसे पासे भाइ भतिजा भान्जा भतिजनी यिनीहरूलाई मात्रै हेर्ने।
हजुर।
त्यहाँदेखि मात्रै सेकेन्डमा पार्टीको कार्यकर्ता को छ, कतिको उनीहरूको नजिक छ कार्यकर्ता, तिनीहरूलाई सेकेन्ड प्रायोरिटी। अरू नर्मल मान्छे तपाईँको थर्डमा आउँछ।
तपाईँहरू पनि भोलि त्यो ठाउँमा हुनुभयो भने त्यही त गर्नुहुन्छ होला नि।
यस्तै कुराले होइन सर, यस्तो हुन्न। अब हामी पनि भोलि त्यो ठाउँमा आयौँ, तर यत्तिको तपाईँको यो जुन अहिले यो राजनीतिक दलको एउटा दलको नेताले गरेको नि यत्तिको त हामी गरिँदैन हौ सर।
यति जति गर्नु हुँदैन। ठिक छ, भोटकै कुरा गर्नुभयो। चितवनमा सर्वाधिक दुई दुई पटक चुनाव लडेर जितेका रवि लामिछाने जुन रासोपाको सभापति हुनुहुन्छ, उहाँको विषय तपाईँलाई धेरै थाहा छँदैछ होला।
हजुर
र के चाहिँ देख्यो भने उहाँ जब जनताको त सर्वाधिक मत लिएर गएको मान्छे हुन्, तर उहाँ गइसके पछाडि चाहिँ विभिन्न मुद्दा मामिला खेल्दा खेल्दै उहाँको कार्यकाल दुई तिनवटा गृहमन्त्री गिरिसके, अहिले हुँदाहुँदै आरोपित हुनुहुन्छ।
हजुर।
हिजो मात्र काठमाडौँबाट पनि मुक्तता हुनुभयो, हिरासत मुक्त। उहाँको जुन छन् त्यसमा पनि कसुरदार छन्, अझै पनि प्रमाणहरू छन्, उहाँलाई चाहिँ होइन कारागार जानुपर्छ जस्ता पनि निकै कुराहरू आइरहेछन्। तिनै कुरा बोल्दै गर्दा सरकारी वकिलमाथि नै निकै कुटपिट भयो। यो कुरालाई कसरी बुझ्नु भएको छ? यो आवश्यक थियो?
यो तपाईँको यस्तो हो, अब सरकारी वकिललाई त हातपात गर्नु यो एकदम राम्रो कुरा चाहिँ होइन होइन। अब धेरै मान्छेले तपाईँको कुरा बुझेको छैन, धेरै मान्छेले अब यो हुनु त अब हाम्रोदेखि फाल्टैको यो कुरा हो कि यो तपाईँको हाम्रो उसमा आउँदैन यो, र पनि तपाईँले कुरा उठाउनु भयो त्यसको म जवाब दिन्छु।
हजुर।
रवि लामिछाने तपाईँको उहाँ एउटा देशको गृहमन्त्री भइसक्दा उहाँ अहिले हाल पनि एउटा संविधान सभाको सभासद त हो नि त, सांसद त हो नि त उहाँ।
हजुर।
तर तपाईँको उहाँले तपाईँको नेपाली जनताले उहाँको पार्टीको कार्यकर्ताले बुझेको नबुझेको त्यो कुरा मलाई अलिक मलाई पनि अचम्म लाग्यो क्या। उहाँले त क्लिन चिट पाएको होइन नि त उहाँको मुद्दामा। उहाँलाई त एउटा अदालतले बाहिरै बसेर तपाईँले चाहिँ एउटा आफ्नो मुद्दा लड्नुहोस्, आफ्नो यो गरेर लड्नु पाउनुहुन्छ, किनभने उहाँको एउटै जिल्लामा मात्रै मुद्दा होइन। जस्तो कास्कीबाट उहाँलाई जुन कान्छो न्यायाधीशले उहाँलाई एउटा 60 लाख धरोटीमा रिहा गर्नुभयो, 62 लाखमा, काठमाडौँबाट हिजो कति निकाल्नु निस्क्नुभयो।
65 लाख, 60 लाखमा धरोटी निस्क्यो।
यो तरिका तिर्दै जाँदाखेरि त उहाँको त अनि तपाईँको 10 करोड पुग्ने रहेछ धरोटी त, अझै चारवटा जिल्ला बाँकी छ होइन। उहाँलाई त तपाईँको बाहिर बसेर तपाईँले आफ्नो मुद्दा एज लड्नुहोस्, तपाईँले आफू चाहिँ एउटा क्लिन चिट, म चाहिँ यसमा कुनै मेरो इन्भल्भमेन्ट छैन भनेर चाहिँ लड्नुहोस् भनेर पो सर छोडेको त अदालतले त। उहाँलाई त क्लिन चिट तेरो यहाँ केही संलग्नता छैन, तँलाई चाहिँ थुनामुक्त गरिएको छ, आइन्दादेखि यो केस डिजल्भ भइसक्यो भनेर त भनेको होइन नि त। उहाँलाई भनेको तपाईँको भोलिको दिनमा 2 वर्ष 3 वर्ष 4 वर्षमा यो केस मुद्दा उल्टेर आउँदाखेरि फेरि पनि पुनः कि उहाँले क्लिन चिट पाउँछ त्यतिखेर उहाँको फैसला हुन्छ, कि त उहाँलाई फेरि एरेस्ट गर्छ।
हजुर।
जसरी अहिले हाम्रो गण्डकी सांसद दिपक मनागे दाईलाई समात्नु भएको छ त्यो केस हो उहाँको।
हजुर।
तर
तपाईँको निस्वार्थ व्यक्तिगत दृष्टिकोणमा चाहिँ के छ, रवि लामिछानेको हात छ कि छैन? आफ्नो धारणा राख्नु पर्दा तपाईँले।
त्यही त मेरो धारणा राख्दाखेरि अब यस्तो हो, अब उहाँहरूको भनेको उहाँहरूको पार्टी हो, राष्ट्रिय के अरे यो स्वतन्त्र पार्टी होइन।
आरोपित हुन्, दोषी हुन् कि निर्दोषी हुन्? हजुर। हजुर।
अब हामीले विभिन्न मिडियाहरूमा अब तपाईँको यो सोसल मिडियामा हेर्दाखेरि चाहिँ मलाई पनि लाग्छ उहाँको संलग्नता छैन, उहाँलाई फसाएको होला सायद होइन, फसाएको होला सायद। किनभने उहाँलाई यदि त्यति उहाँ एउटा के अरे गिल्टी भएको भए तपाईँको यत्रो पब्लिक तपाईँको त्यहाँ जुन पोखरा कास्कीमा तपाईँको जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय जुन घटना भयो, जुन घटाइयो तपाईँको पानीको फोका हान्नु प्रहरीले दमन गरेर होइन, त्यसरी मान्छे आउँदैन थियो क्या सर।
हजुर। हजुर। जहाँ गयो त्यहीँ जमर्को छ नि। हजुर।
को जान्छ अहिले, कसको लागि जान्छ पानीको फोका खानु यार?
हो।
तपाईँ जानुहुन्छ, म जान्छु फोकटमा?
किनभने उहाँले गरेको त्यो देखेर मान्छे गएको हो नि त। तपाईँको फोकटमा पानीको फोरा ऊ छिटिने गरी खाएको छ।
त्यही त, धेरै मान्छे छक्क पर्छन् क्या, रवि लामिछाने जहाँ गयो।
हाम्रो अभियानमा पनि त्यसरी आएको छैन। अभियानको कम्पेयर गरौँ न यो कुरालाई, अभियानको मान्छे गएको छ त।
त्यही त।
दुर्गा प्रसाईं
प्रधानमन्त्री नै आउँदा नि जाँदैनन् नि, तर रवि लामिछानेको अनुहार देख्नको लागि जहाँ गयो त्यहीँ भिड हुन्छ, देखिन्छ।
केन्द्रीय अब हाम्रो केन्द्रीय संयोजकलाई पक्र्दाखेरि तपाईँको बार बार दुई खेप पक्रियो, पक्र्दाखेरि माइतीघर मण्डलामा को आएको थियो भनौँ न, कोही थिएन।
हजुर। कोही थिएन
खोइ त्यत्रो मान्छे 36 लाख रुपियाँ, 36 लाख सदस्य छ हाम्रो अभियानको भन्नुहुन्छ होइन।
अभियानमा।
हाम्रो अब साथीभाइहरूले, केन्द्र संयोजकले त होइन, उहाँ साथीभाइहरूले भन्नुभएको, खोइ 36 लाख मान्छे, 36 लाख मान्छे पनि चाहिँदैन हौ तपाईँको।
हजुर।
1 लाख मान्छे हार्डकोर नभाग्ने मान्छे, पुलिसको बुट खान पनि तयार, लट्ठी पनि खान तयार, हान्न पनि तयार भनेर 1 लाख मान्छे काठमाडौँ उत्रोस् त यो व्यवस्था त्यत्तिकै परिवर्तन हुन्छ।
हजुर।
कोही ल्याउनै पर्दैन तपाईँको, कुनै राष्ट्रवादी सङ्गठनसँग आबद्ध हुनै परेन, कुनै पार्टीसँग जोडेर कम्युनिकेसनमा आउनै परेन। हाम्रै अभियानको जुन 36 लाख जुन ऋणीहरू छ भन्नुभएको छ नि, उहाँहरू 1 लाख मात्रै आओस् त काठमाडौँमा माइतीघर मण्डलामा, तपाईँको 1 लाख मान्छे आओस् न, तपाईँको अटोमेटिकली यो सिस्टम हल्लिन्छ क्या।
हजुर। हजुर।
तर खोइ आउँदैन। यसरी तपाईँको मान्छेले आफ्नो स्वार्थ पुरा गरेर हिजोको दिनमा पीडा पर्दा समस्या पर्दा आयो, आफ्नो काम दाम सकियो, त्यहाँदेखि सबैजना आफ्नो सेफ ल्यान्डिङमा बस्ने भयो क्या।
हजुर।
माइतीघर मण्डलामा को थियो? हामी झापाबाट हामी तपाईँको 3-4 गाडी यहाँबाट युवाहरू गएर आन्दोलन चर्काएर आएको हामीले योभन्दा अगाडि उहाँलाई हिरासतमा राख्दाखेरि त्यतिखेर हामी नभएको त्यहाँ आन्दोलन चर्केको छैन।
हजुर।
खोइ काठमाडौँको तपाईँको केन्द्र सदस्यहरू त्यतिखेर अरू अरू जिल्लाको खोइ दुर्गा प्रसाईको लागि म करोडौँ बेच्छु, दुर्गा प्रसाईको लागि म ज्यान दिन्छु, आहुति दिनु तयार छु भन्नेहरू खोइ कोही देखिएन त। बरु हामीले तपाईँको नेपालको 40-45वटा जिल्लामा हामी दमकको टिम है, म झापामा पनि अरू भन्दिनँ नि, दमकको टिम जुन हाम्रो केन्द्रीय सचिवालय सदस्य दुरेन दाई हुनुहुन्छ, हाम्रो आदरणीय दाई, उहाँ लगायत हाम्रो अरू साथीभाइहरू सबै हामी बरु 40-45वटा जिल्लामा उहाँसँग उहाँको पिएसओ जस्तो उहाँको बडीगार्ड जस्तो भएर हामीले हाम्रो ज्यान जोखिममा डालेर गयौँ क्या हामी।
हजुर। हजुर। हजुर।
अन्त हामीलाई पनि जानु त जरुरी थिएन नि त होइन। अरू जस्तो हामी पनि त चुप लाएर बस्थ्यौँ होला नि त घरमा।
हजुर।
हामी रिक्स लिनु, को रिक्स लिनु तयार छ अहिले भनौँ न, अहिलेको जमानामा कसको लागि रिक्स लिनु भनौँ न, के फाइदा छ रिक्स लिनु। तर हामी एउटा अभियानमा बाबाले यसरी बोल्नु भएको छ, मामाले, हामी मामा भन्छौँ, उहाँले यसरी गर्नुभएको छ, दुर्गा मामाले बोलेको एजेन्डा राम्रो, उहाँलाई सपोर्ट गर्नुपर्छ, हामीले जानुपर्छ, मामालाई हान्नुभन्दा अगाडि हामीलाई लागोस् भनेर हामी त्यसरी हिँडेको न त।
भनेर जानुभयो। ठिक छ, तपाईँको साइनेमा मामा पनि पर्नुहुँदो रहेछ, उनी मामा 5 गते बिर्तामोड आउँदै हुनुहुन्छ अरे, के कस्तो तयारी छ त अनि?
हजुर। बिर्तामोडको लागि हामीले बिर्तामोडको लागि तपाईँको अहिले हाम्रो अब हिजो भर्खर हाम्रो बैठक पनि भएको थियो, यहाँ छलफल पनि भएको थियो अफिसमा।
हजुर।
आज पनि साथीभाइहरू बसिराख्नु भएको छ गोर्खामा होइन।
हजुर।
अब उहाँलाई तपाईँको एयरपोर्ट हुँदै तपाईँको बिर्तामोडमा आएर मुक्ति चोकमा आमसभा कोर्ट सभा गर्ने भन्ने कुरा भइरहेछ।
हजुर।
अनि त्यसको लागि हामी भोलि जाँदैछौँ, ए पर्सि जाँदैछौँ हामी बिहानै 8-9 बजी नै जान्छौँ उहाँलाई लिन एयरपोर्टमा जानुपर्छ। उहाँलाई स्वागत गर्नलाई तपाईँको तमाम झापावासी, मोरङवासी, सुनसरी सबै साथीभाइहरूलाई रिले भइसकेको छ यो विषयमा।
त्यस वृहत आम के भन्छ नागरिक भेला गर्दै हुनुहुन्छ।
नागरिक सभा भन्छौँ हामी, पार्टीले चाहिँ कोर्ट सभा भन्छ, आमसभा भन्छ, हामी चाहिँ नागरिक सभा, नागरिक सभा, जनसभा।
हजुर, नागरिक सभा। ठिक छ, हामी अन्तिममा छौँ, केही छ त्यस्तो कुराहरू जुन चाहिँ तपाईँले भन्नुपर्ने?
अन्तिममा म के भन्न चाहन्छु भने तपाईँको अब पुसको मुखान्त त गयो, फेरि तपाईँको असारको आउँछ होइन।
हजुर। हजुर।
त्यो अब यो त्यसरी सबैजना तपाईँको यो लघुवित्त ब्याङ्क सहकारी पीडितहरू तपाईँहरू होइन डरले कामेर नबस्नु क्या। अब हामीले यत्रो तपाईँहरूलाई बारम्बार 2 वर्ष अगाडिदेखि भनिरहेको छ मिडियामा, हामी तपाईँहरूलाई जो जस्तो सकिन्छ सजीकरण गरौँ, हाम्रोबाट तपाईँहरूलाई हामीले जे सेवा गर्नु सकिन्छ, जति मद्दत गर्नु सक्छ हामी गर्छौँ क्या। तर तपाईँहरू पनि एउटा निस्वार्थ भावनाले आफ्नो कामकाज पुरा भएर साइड लाग्ने होइन, अभियानलाई एउटा मतलब नराख्ने, आफ्नो काम पुरा भएपछि त्यस्तो नगरौँ।
हजुर।
हामी तपाईँको 2 वर्षदेखि एउटा कन्डिसन बेकार यो अभियानमा आएको छौँ। कतिजनाको मुद्दा एजेन्डा हल्ला गरिरहेको छौँ, दिनमा 4-5वटा मुद्दा आउँछ, आज पनि 4-5वटा मुद्दा आएको छ।
हजुर।
हामी गएर हल गरिदिने ब्याङ्कमा, त्यो अराजक तरिकाले होइन, एउटा सिस्टममा एउटा चेन अफ कमान्ड हुन्छ नि आर्मीमा, त्यो चेन अफ कमान्ड तरिकाले संस्थालाई पनि असर नपर्ने तरिकाले, पीडितलाई पनि असर नपर्ने तरिकाले, अभियानलाई पनि असर नपर्ने तरिकाले त्यो खालको कन्क्लुजन निकालेर हामीले गर्छौँ।
हजुर।
चाहे अब प्रशासनले अराजकै भन्ला के भन्ला, त्यो उहाँहरूको ठाउँमा छ।
हजुर।
जसरी तपाईँको यहाँ राम्रो काम गर्ने कसलाई चाहिँ राम्रो भनेको छ यो देशमा, राम्रो काम गर्नेलाई जहिले पनि तपाईँको दुनियाँ बित्न बाधा आरोप प्रत्यारोप त आइरहेको छ नि, त्यो आइरहेको छ, त्यो चलिरहेको छ कि त्यो सरकार पनि भएन।
हजुर।
अराजकै भन्नुहोस् कि अब के भन्छ उहाँले, त्यो उहाँको कुरा हो।
तर आफ्नो काम गर्न छोड्नुहुन्न।
तर हामी हाम्रो काम गर्न छोड्दैनौँ। हामी अहिले पनि स्टिल भुइँ मान्छेको लागि, गरिब दुखी निमुखाको लागि, मिटर ब्याजी समस्या, मान्छेहरूलाई जुन एउटा डिप्रेसनको शिकार बनाएर तपाईँको झुन्डिने, एउटा आत्महत्या देह गर्ने त्यो खालको तरिका गर्नेको विरुद्ध जहिले पनि आवाज उठाउन तयार छौँ।
हजुर।
उहाँहरूको समस्या समाधानलाई गर्न हामी जतिखेर जहाँ पनि हामी रेडी छौँ होइन। त्यस्तो समस्याहरू त हजुरहरूको कुनै त्यस्तो समस्यादेखि हजुरहरू के अरे एउटा डिप्रेसनमा हुनुहुन्छ, तपाईँहरूको कन्क्लुजन निकाल्न सक्नु भएको छैन, तपाईँलाई प्रेसर दिइरहेछ भने हजुरहरूले हामीसँग आएर हाम्रो अफिसमा, हाम्रो कार्यालयमा आएर आफ्नो गुनासो राख्न सक्नुहुन्छ होइन।
हजुर।
हामी तपाईँलाई गर्ने सहयोग, सक्दो सहयोग हामी तपाईँलाई कन्क्लुजन गरेर तपाईँहरूलाई निराश बनाएर पठाउँदैनौँ भन्न चाहन्छु।
हजुर।
अनि यो अभियान जति पनि तपाईँ यो मिडिया हेर्दै हुनुहुन्छ, तपाईँको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने तमाम दमकको जति पनि व्यापारीहरू हुन्छ नि, व्यापारीहरू तपाईँको सबैजनाको अहिले हालत बेहाल छ।
हजुर।
कतिवटा सटर दमकको बन्द भइसक्यो होइन। कतिजना मान्छे तपाईँको ब्याङ्क लघु वित्त सहकारीको कारणले गर्दा घरमा डिभोर्सदेखि लिएर हरेक कुराहरू तपाईँको फ्यामिली ब्याङ्क्रप्ट भइसक्यो क्या, र पनि मान्छे चुप लाएर बसिरहेछ क्या। अन्याय अत्याचार सहेर नबस्नुहोस्, सबैजनाले उठ्नुपर्छ। तपाईँको हाम्रो मात्रै होइन, सबैको अभियान हो यो होइन। पार्टी भनेर यो भनेर तपाईँहरूले कहिले केही हुँदैन। यो यिनीहरूले जहिले पनि आफ्नो फाइदाको लागि रोटी सेक्ने काम मात्रै हो। तपाईँ हामी नेपाली जनतालाई भोट ब्याङ्क बनाउने मात्र हो। त्यही भएर सबैजना आउनुहोस् होइन, हातेमालो गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ भन्न चाहन्छु।
हजुर।
सबैजना आउनुहोस् यो अभियानमा, म यसरी भन्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।